साथीहरू, आज मेरो चर्चाको विषय हुनेछ कम्युनिस्ट युवक सङ्घका मुख्य कार्यहरू के हुन् र समाजवादी गणतन्त्रमा युवक सङ्गठन आम रूपमा कुन किसिमको हुनुपर्दछ। यस प्रश्नमा सविस्तार विचार गर्नु यस कारणले पनि जरुरी छ र निश्चित अर्थमा के पनि भन्न सकिन्छ भने साम्यवादी समाजको निर्माण गर्ने वास्तविक कार्य नवयुवकहरूले नै गर्नुपर्नेछ। किनभने पुँजीवादी समाजमा हुर्केका कार्यकर्ताहरूको पुस्ताले गर्न सक्ने सबभन्दा ठुलो काम नै शोषणमा आधारित पुरानो पुँजीवादी व्यवस्थाको जग भत्काउनु हो भन्ने कुरा स्पष्ट छ। यस पुस्ताले ज्यादाभन्दा ज्यादा यस्तो सामाजिक व्यवस्थाको निर्माणको कार्य सम्पन्न गर्न सक्नेछ जसले सर्वहारा तथा श्रमजीवी वर्गहरूलाई सत्ता आफ्नो हातमा कायम राख्न र यस्तो जग तयार पार्न मद्दत गर्नेछ जसमाथि निर्माणको काम केवल त्यस पुस्ताले मात्र गर्न सक्दछ जसले नयाँ अवस्थाहरूमा त्यस्तो वातावरणमा काम गर्ने सुरु गरेको हुन्छ जुन बेला मानिसहरूको बीचमा शोषण सम्बन्ध समाप्त भइसकेको हुन्छ। अनि यस दृष्टिकोणले युवकहरूको कार्यको प्रश्नमाथि विचार गर्दा मैले के भन्नुपर्नेछ भने आम रूपमा सबै युवकहरू र खास गरिकन कम्युनिस्ट युवक सङ्घहरू तथा अन्य जुनसुकै सङ्गठनहरूको कार्य केवल एक शब्दद्वारा व्यक्त गर्न सकिन्छ। त्यो एक शब्द हो, त्यो मात्र एक शब्द हो, त्यो कार्य हो सिक्नु। यो केवल एक शब्द भन्ने कुरा त स्पष्ट छ। यस शब्दबाट के सिक्ने र कसरी सिक्ने भन्ने मुख्य र ठोस प्रश्नको उत्तर पाउन सकिँदैन। तर यहाँ सारा कुरा के हो भने पुरानो पुँजीवादी समाजको रूपान्तरणको साथै साम्यवादी समाजको निर्माण गर्ने नयाँ पुस्ताहरूको प्रशिक्षण, अनुशासन र उच्च शिक्षाको काम पुरानो धारा अनुसार हुन सक्दैन। युवकहरूको पढाइ, प्रशिक्षण र शिक्षाको काम त्यसै सामग्रीको आधारमा सम्पन्न हुनुपर्दछ जुन हामीले पुरानो समाजबाट उत्तराधिकारको रूपमा पाएका छौँ। हामीले त्यस ज्ञान राशिद्वारा सङ्गठनहरू र संस्थाहरूको त्यस समुच्चयद्वारा मानवीय बल र साधनहरूको त्यस भण्डारद्वारा मात्र साम्यवादको निर्माण गर्न सक्दछौँ जुन हामीले पुरानो समाजबाट प्राप्त गरेका छौँ। नवयुवकहरूको शिक्षा, सङ्गठन र अनुशासन काममा आमूल परिवर्तन ल्याएर मात्रै हामीले त्यस्ता कुरा प्राप्त गर्न सक्नेछौँ जहाँ युवा पुस्ताका प्रयत्नहरूको फलस्वरूप यस्तो समाज निर्माण हुनेछ जुन पुरानो समाजबाट भिन्न हुनेछ, अर्थात् त्यो साम्यवादी समाज हुनेछ। तसर्थ हामीले नवयुवकहरूलाई के सिकाउनु पर्दछ र यदि वास्तवमा कम्युनिस्ट युवकहरूको नाम सार्थक तुल्याउन चाहन्छन् भने उनीहरूले कुन प्रकारले सिक्नु पर्दछ तथा हामीले जुन काम सुरु गरेका छौँ त्यसलाई उनीहरूले पुरा गर्न र टुङ्ग्याउन सकुन् भन्नको लागि उनीहरूलाई कसरी प्रशिक्षित गर्नुपर्दछ भन्ने प्रश्नमा हामीले सविस्तार विचार गर्नु जरुरी छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने युवक सङ्घ र आम रूपमा ती सबै युवकहरू जो साम्यवादतर्फ अग्रसर हुन चाहन्छन् तिनले साम्यवादको शिक्षा हासिल गर्नुपर्दछ भन्ने नै यसको सर्वप्रथम र सबभन्दा ज्यादा स्वाभाविक उत्तर प्रतीत हुन्छ। परन्तु साम्यवादको शिक्षा हासिल गर्नुपर्दछ भन्नु ज्यादै नै आम उत्तर हो। साम्यवादको शिक्षा हासिल गर्नको लागि हामीलाई कुन कुराको आवश्यकता छ? साम्यवादको ज्ञान प्राप्त गर्नको लागि हामीले साम्यवाद सामान्य ज्ञान राशिबाट कुन कुन कुरा छानेर लिनुपर्छ? यहाँ हाम्रो सामान्य धेरै यस्ता खतराहरू हुन्छन् जुन सबै त्यस बेला ज्यादा जसो देखा पर्दछन् जब साम्यवादको शिक्षा हासिल गर्ने काम गलत ढङ्गले पेश गरिन्छ अथवा ज्यादै नै एकलकाँटी त्यसमा त्यसको व्याख्या गर्न थालिन्छ। स्वभावतः साम्यवादको शिक्षा हासिल गर्नु भनेको साम्यवादका पाठ्यपुस्तकहरू, पुस्तिकाहरू तथा कृतिहरूमा उल्लेखित सारा ज्ञान राशिलाई हृदयङ्गम गर्नु हो भन्ने कुरा नै सबभन्दा पहिले दिमागमा चढ्छ। तर साम्यवादको यस्तो परिभाषा ज्यादै भद्दा र अधुरो हुनेछ। यदि साम्यवादको अध्ययन साम्यवाद सम्बन्धी कृतिहरू, किताबहरू र पुस्तिकाहरूमा लेखिएका कुराहरू कण्ठाग्र पार्नमा नै सीमित हुँदो हो त हामीले साम्यवादका घोकुवाहरू अथवा घमण्डीहरू सजिलैसित पाउन सक्ने थियौँ। तर यसबाट हामीलाई अक्सर ठुलो क्षति र नोक्सान पुग्न जानेछ, किनभने यी मानिसहरू साम्यवाद सम्बन्धी पुस्तकहरू र पुस्तिकाहरूमा उल्लेखित कुराहरू घोकी रटिकन पनि त्यस ज्ञानको समुचित प्रयोग गर्न असमर्थ हुनेछन् र यसरी काम गर्न पनि सक्ने छैनन् जुन वास्तवमा साम्यवादका माग अनुसार हुनेछ। पुरानो पुँजीवादी समाजले हामीलाई छोडेर गएको एउटा सबभन्दा ठुलो अनिष्ट र दुर्भाग्य हो व्यावहारिक जीवन र पुस्तकको बीचको गहिरो खाडल। हामीसित यस्ता पुस्तकहरू थिए जसमा सारा कुरा ज्यादै दर्शनीय रूपमा उल्लेखित गरिएका हुन्थे, किन्तु अधिकांशतः ती किताबहरू धूर्ततापूर्ण र घृणास्पद असत्यहरूले भरिएका हुन्थे जसले पुँजीवादी समाजको गलत विवरण दिने गर्दथे। तसर्थ साम्यवादको बारेमा जे कुरा किताबहरूमा लेखिएका छन् त्यसलाई मात्र हृदयङ्गम गर्नु ज्यादै ठुलो गल्ती हुनेछ। हामी आफ्ना वक्तव्यहरू तथा लेखहरूमा अब केवल ती कुराहरू मात्रै दोहोऱ्याउँदैनौँ जुन साम्यवादको सम्बन्धमा पहिले भनिन्थ्यो, किनभने आज हाम्रा वक्तव्यहरू र लेखहरू दैनिक तथा सर्वतोमुखी कामहरूसित सम्बन्धित हुन्छन्। काम बिना र सङ्घर्ष बिना साम्यवाद सम्बन्धी पुस्तिकाहरू तथा कृतिहरूबाट प्राप्त गरिने साम्यवादको किताबी ज्ञान बिल्कुलै बेकम्मा हुन्छ, किनभने त्यसले सिद्धान्त र व्यवहारको बीचको पुरानो अन्तरलाई अर्थात् त्यस पुरानो अन्तरलाई कायमै राख्नेछ जुन पुरानो पुँजीवादी समाजको सबभन्दा घृणित लक्षण थियो। हामीले केवल कम्युनिस्ट नाराहरूलाई हृदयङ्गम गर्नु थाल्नु अझ बढी खतरनाक हुनेछ।
हामीले यस यथा समयमा यस खतरालाई नबुझेको भए र त्यसलाई हटाउनको निम्ति हामीले आफ्नो पुरा शक्ति नलगाएको भए यस किसिमबाट साम्यवादको ज्ञान हासिल गरेर आफूलाई कम्युनिस्ट भनी अघि बढ्ने 5 या 10 लाख युवक युवतीहरूले साम्यवादको काममा ज्यादै नै ठुलो नोक्सान पुर्याउन सक्ने थिए। अब हाम्रो सामान्य प्रश्न उठ्छ, साम्यवादको शिक्षा हासिल गर्न हामीले यी सारा कुराको तालमेल कसरी मिलाउनुपर्छ? पुरानो शिक्षा प्रणालीलाई पुरानो विज्ञानबाट हामीले जुन कुरा ग्रहण गर्नुपर्दछ, पुरानो शिक्षा प्रणालीले सर्वतोमुखी शिक्षा प्राप्त मानिसको सृष्टि गर्न चाहन्छ र सामान्य रूपले विभिन्न विज्ञानको शिक्षा प्रदान गर्दछ भन्ने दावा गरेको थियो। यो 25 आना झुटो कुरा थियो भन्ने हामीलाई थाहा छ, किनभने त्यसबेला सारा समाज नै शोषकहरू र शोषितहरूको वर्ग विभाजनमा आधारित तथा निर्भर थियो। स्वभावतः पुरानो शिक्षा प्रणाली पूर्णतया वर्ग भावनाद्वारा लिप्त थियो र तसर्थ पुँजीजीवी वर्गका केटाकेटीहरूलाई मात्र ज्ञान प्रदान गर्दथ्यो। त्यसको हरेक शब्द पुँजीजीवी वर्गहरूको हितानुकूल मोडिएको हुन्थ्यो। यस शिक्षा प्रणाली अन्तर्गत मजदुरहरू तथा किसानहरूको युवा पुस्तालाई सुसंस्कृत बनाउनमा होइन कि पुँजीजीवी वर्गहरूको हितानुकूल उसलाई तालिम गर्नमा बढी ध्यान दिइन्थ्यो। पुँजीजीवी वर्गको निम्ति उपयोगी सेवक तयार पार्ने किसिमबाट उसलाई अनुशासित तुल्याइन्थ्यो, जसले पुँजीजीवी वर्गको शान्ति तथा आराममा कुनै विघ्न बाधा नपुर्याउन उसको निम्ति नाफा कमाउन मद्दत गर्न सक्दथ्यो। यस उसले पुरानो शिक्षा प्रणालीलाई अस्वीकार गर्दै हामीले त्यसबाट केवल ती कुराहरू मात्र ग्रहण गर्ने लक्ष्य राखेका छौँ जुन वास्तविक साम्यवादी शिक्षा हासिल गर्नको निम्ति हामीलाई आवश्यक छ। अब म पुरानो शिक्षा प्रणालीमाथि थोपारिएका ती भत्सनाहरू र दोषारोपणहरूको चर्चा गर्दछु जुन बराबर सुनिन्छन् र जसले प्रायः बिल्कुलै गलत निष्कर्षतर्फ डोर्याउँछ। पुरानो शिक्षा प्रणाली लेखापढको शिक्षा प्रणाली रफत र सुँघारटाइको शिक्षा प्रणाली थियो भन्ने मानिसहरूको भनाइ छ। यो सही कुरा हो, तर पुरानो शिक्षा प्रणालीमा के खराबीहरू थिए र त्यसमा हाम्रो निम्ति उपयोगी कुराहरू के के छन् भन्ने कुरा छुट्याउन सक्नुपर्छ। अनि पुरानो शिक्षा प्रणालीबाट यस्ता कुराहरू छानेर लिनुपर्दछ जुन साम्यवादको निम्ति आवश्यक छन्। पुरानो शिक्षा प्रणाली किताबी प्रणालीको शिक्षा प्रणाली थियो। त्यसले मानिसहरूलाई त्यस्ता थुप्रै अनावश्यक, अनुपयोगी र निर्जीव ज्ञान प्राप्त गर्न विवश तुल्याउँथ्यो जो दिमागमा खाँदिएर रहेको हुन्थ्यो र जसले युवा पुस्तालाई एउटै साँचोमा ढालिएका कर्मचारीहरूमा परिणत गरिदिन्थ्यो। तर मानव ज्ञानद्वारा सञ्चित निधिलाई हृदयङ्गम नगरिकन कम्युनिस्ट बन्न सकिन्छ भन्ने यसबाट निष्कर्ष निकाल्न खोज्नुभयो भने तपाईँले ठुलो भुल गर्नुहुनेछ। स्वयं साम्यवाद जसको परिणाम हो सो समग्र ज्ञान आत्मसात नगरिकन केवल कम्युनिस्ट नाराहरू र साम्यवादी विज्ञानको निष्कर्ष मात्र रट्नु पर्याप्त छ भन्ने सोच्नु पनि ठुलो गल्ती हुनेछ। मानव ज्ञानको निधिबाट साम्यवादको प्रादुर्भाव कसरी भएको थियो भन्ने कुराको उदाहरण स्वयं मार्क्सवाद हो। स्वयं मार्क्सवाद नै मानव ज्ञानको निधिबाट साम्यवादको प्रादुर्भाव कसरी भएको थियो भन्ने कुराको उदाहरण स्वयं मार्क्सवाद नै हो। यो मार्क्सवादी शिक्षा मुख्यतः मार्क्सद्वारा सिर्जित साम्यवादी सिद्धान्त, साम्यवादी विज्ञान 19औँ शताब्दीको प्रतिभाशाली नै किन नहोस्, तर एक्लो समाजवादीको मात्र सिद्धान्त नरहेर अब त्यो कसरी सम्पूर्ण संसारमा लाखौँ करोडौँ सर्वहाराहरूको शिक्षा बनेको छ, जो यस शिक्षालाई पुँजीवादको विरुद्ध आफ्नो सङ्घर्षमा उपयोग गर्दछ भन्ने तपाईँहरूले पढ्नु भएको छ र सुन्नुभएको छ। किन मार्क्सको शिक्षाले सबभन्दा क्रान्तिकारी वर्गका मानिसहरूको हृदय जित्न सकेको छ भन्ने तपाईँले प्रश्न राख्नुभयो भने त्यसको तपाईँले एउटै उत्तर पाउनुहुनेछ। यसको कारण के हो भने मार्क्सले पुँजीवाद अन्तर्गत आर्जित मानव ज्ञानको जब्बर जगको सहारा लिनुभएको छ। मानव समाजको विकासको नियमहरूको अध्ययन गरेर पुँजीवादको विकासले अनिवार्यतः साम्यवादतर्फ अग्रसर गराउँछ भन्ने कुरा मार्क्सले बुझ्नुभएको थियो। मुख्य कुरा के हो भने मार्क्सले यसै पुँजीवादी समाजको ज्यादै अचुक, ज्यादै विस्तृत र ज्यादै गहन अध्ययनको आधारमा पुरानो विज्ञानद्वारा प्रस्तुत गरिएका सारा सामग्रीहरूलाई आत्मसात गरेर नै यो कुरा प्रमाणित गर्नुभएको थियो। कुनै बुँदालाई पनि व्यवस्था नगरिकन मार्क्सले मानव समाजद्वारा सिर्जना गरिएका सबै कुराहरूलाई आलोचनात्मक ढङ्गले नवसंस्कार गर्नुभयो। जे जति कुरा मानव चिन्तनद्वारा सिर्जना गरिएको थियो त्यसलाई मार्क्सले नवसंस्कार गर्नुभयो, त्यसको आलोचना गर्नुभयो र त्यसले मजदुर आन्दोलनको कसीमा जाँच र यस्तो निष्कर्ष निकाल्नुभयो जुन बुर्जुवा सङ्कीर्णतामा जकडिएका र बुर्जुवा पूर्वाग्रहहरूमा फँसेका मानिसहरूले निकाल्न सक्दैनथे। जुन बेला हामी उदाहरणार्थ सर्वहारा संस्कृतिको कुरा गर्दछौँ, हामीले यस कुरालाई ध्यानमा राख्नुपर्दछ। मानव जातिको समस्त विकास क्रमद्वारा निर्मित संस्कृतिको वास्तविक ज्ञानको आधारमा र त्यसको नवसंस्कारको आधारमा मात्रै सर्वहारा संस्कृतिको निर्माण गर्न सकिन्छ भन्ने कुरा राम्ररी नबुझेसम्म हामी यो समस्या हल गर्न सक्दैनौँ। सर्वहारा संस्कृति भनेको आकाशबाट झरेर आउने कुरा होइन। यो ती मानिसहरूको आविष्कार पनि होइन जो आफूलाई सर्वहारा संस्कृतिको विशेषज्ञ भन्दछन्। यो सबै फोस्रो कुरा हो। सर्वहारा संस्कृति त्यस ज्ञान राशिको स्वाभाविक विकासको then हुनुपर्दछ जुन मानिस मानव जातिले पुँजीपतिहरूको समाज, भूमिपतिहरूको समाज, नोकरशाही समाजको जुवामुनि नारिएर सिर्जना गरेको थियो। यी सबै बाटाहरू र गोरेटाहरूले त्यसरी नै सर्वहारा संस्कृतितर्फ डोर्याएका थिए, डोर्याइरहेका छन् र डोर्याउने छन्। जसरी मार्क्सद्वारा पुनर्निरूपित राजनीतिक अर्थशास्त्रले मानव समाज कतातिर जाँदैछ भन्ने हामीलाई देखाएको छ र वर्ग सङ्घर्षको दिशामा सर्वहारा क्रान्तिको तर्खरको दिशामा सङ्क्रमण हुँदैछ भन्ने पनि बताएको छ। जब हामी नवयुवकहरूका प्रतिनिधिहरू र नयाँ शिक्षा प्रणालीका केही समर्थकहरूको माझमा पुरानो शिक्षा प्रणाली केवल घोकन्ती विद्या बाहेक अरू केही थिएन भनी पुरानो शिक्षा प्रणालीमाथि अक्सर हमला गरिरहेका सुन्दछौँ। तर हामी उनीहरूलाई के भन्दछौँ भने पुरानो शिक्षा प्रणालीमा भएका राम्रा कुराहरूलाई पनि ग्रहण गर्नुपर्दछ। पुरानो शिक्षा प्रणालीमा नवयुवकहरूको मगजमा जबरजस्ती थोपरिएको ज्ञानको बोझ हामीले पनि बोक्नु आवश्यक छैन, जसमध्ये 10 खण्डको 9 खण्ड बेकारको हुन्छ भने बाँकी 1 खण्ड विकृत हुन्छ। तर हामी साम्यवादी निष्कर्षहरू, कम्युनिस्ट नाराहरू सिक्नमा मात्र सीमित रहन सक्छौँ भन्ने यसको अर्थ होइन। यसरी साम्यवादको निर्माण गर्न सकिँदैन। त्यसबेला मात्र कम्युनिस्ट बन्न सकिन्छ जब तपाईँले आफ्नो बुद्धिलाई मानव जातिले आर्जन गरेको ज्ञानको सारा सम्पत्तिले सम्पन्न तुल्याउनुहुनेछ। त्यसबेला मात्र कम्युनिस्ट बन्न सकिन्छ जब तपाईँले आफ्नो बुद्धिलाई मानव जातिले आर्जन गरेको ज्ञानको सारा सम्पत्तिले सम्पन्न तुल्याउनुहुनेछ। हामीलाई सुगा रटाइको आवश्यकता छैन, परन्तु हामीले प्रत्येक शिक्षार्थीको बुद्धिलाई आधारभूत तथ्यहरूको जानकारीद्वारा विकसित र उन्नत तुल्याउनु पर्दछ। किनभने यदि कुनै कम्युनिस्टले सारा उपलब्ध ज्ञानलाई आफ्नो मस्तिष्कमा मन्थन गर्दैनन् भने साम्यवाद एउटा फुस्रो कुरा र केवल सादा सूचना पार्टी मात्र बन्न जानेछ अनि कम्युनिस्ट केवल पाखण्डी सिवाय अरू केही रहने छैन। तपाईँले त्यस ज्ञानलाई हृदयङ्गम मात्रै गरेर पुग्दैन, आलोचनात्मक ढङ्गले यसरी हृदयङ्गम गर्नुपर्दछ जसले गर्दा आफ्नो दिमागमा नचाहिँदो कसिङ्गर थुप्रन जानेछ। बरु आफ्नो बुद्धिलाई यस्ता सारा तथ्यहरूले सम्पन्न तुल्याउनु पर्दछ जुन आधुनिक समयका शिक्षित मानिसहरूको लागि अनिवार्य हुन्छ। यदि कुनै कम्युनिस्ट गम्भीर, कठिन र ठुलो परिश्रम नगरिकन आलोचनात्मक ढङ्गले जाँची हेर्नुपर्ने तथ्यहरूलाई नबुझिकनै आफूले थाहा पाएका तयार निष्कर्षहरूको आधारमा साम्यवादको गफ हाँक्न थाल्दछ भने त्यो ज्यादै दयनीय कम्युनिस्ट हुनेछ।
रेकर्ड गरेर राख्ने, रेकर्ड भइरहेको छ।
यस्तो अधकल्चोपना अवश्य नै घातक सिद्ध हुन्छ। मलाई थोरै ज्ञान छ भन्ने बोध छ भने म धेरै जान्नको निम्ति प्रयास गर्नेछु। तर कोही मानिस आफू कम्युनिस्ट भएको दाबी गर्दछ र उसले अब जान्नुपर्ने कुरा केही बाँकी छैन भन्ने कुरा गर्दछ भने त्यसमा कम्युनिस्ट भन्न लायकको कुनै पनि कुरा हुँदैन। पुरानो शिक्षा प्रणालीले पुँजीपतिहरूको निमित्त चाहिने नोकरहरू उत्पन्न गर्दथ्यो। पुरानो शिक्षा प्रणालीले वैज्ञानिकहरूलाई यस्तो मानिस बनाउँथ्यो जसले त्यहाँ त्यही कुरा लेख्नु र भन्नु पर्दथ्यो जसद्वारा पुँजीपतिहरू प्रसन्न गर्दा रहन्थे। यसकारण हामीले त्यसको अन्त्य गर्नुपर्दछ। तर त्यसको अन्त्य गर्नुपर्दछ र त्यसलाई नष्ट गर्नुपर्दछ भन्नुको अर्थ के हामीले त्यसबाट ती सबै कुराहरू लिनु पर्दैन भन्ने हो जुन मानव जातिले सञ्चित गरेको छ र मानिसहरूको निमित्त महत्त्वपूर्ण छ? के हामीले कुन कुरा पुँजीवादको निम्ति आवश्यक थियो र कुन कुरा साम्यवादको निम्ति आवश्यक छ भन्ने अन्तर छुट्याउनु आवश्यक छैन भन्ने यसको अर्थ हो? बुर्जुवा समाजमा बहुमतको इच्छाको विरुद्ध निर्दिष्ट गरिएको पुरानो कवायतको सट्टामा हामी ती मजदुरहरू र किसानहरूको चेतनशील अनुशासन कायम गर्नेछौँ जो यस विशाल देशभरि फैलिएका विच्छिन्न र तितरबितर भएका लाखौँ करोडौँ जनताको इच्छालाई साझा आकाङ्क्षामा परिणत गर्ने उद्देश्यले पुरानो समाजप्रति आफ्नो घृणामा यस सङ्घर्षको निम्ति आफ्नो शक्तिहरूलाई एकताबद्ध र सुगठित गर्ने दृढता, योग्यता र तत्परता पनि जोडिरहेका छन्। किनभने यस्तो संयुक्त आकाङ्क्षा बिना हाम्रो पराजय अवश्यम्भावी छ। यस एकता बेगर, मजदुरहरू तथा किसानहरूको यस सचेतन अनुशासन बेगर हाम्रा लक्ष्य निराशाजनक सिद्ध हुनेछन्, जसको अभावमा हामी सारा संसारका भूमिपतिहरूलाई पराजित तुल्याउन सक्ने छैनौँ। नयाँ साम्यवादी समाजको सिर्जना गर्ने कुरा त परिरहोस्, यसको जग पनि हामी दरिलो पार्न सक्ने छैनौँ। यसै गरी पुरानो शिक्षा प्रणालीप्रति न्यायोचित र आवश्यक घृणाभाव राख्दै पुरानो शिक्षा प्रणालीलाई नष्ट गर्ने तत्परतालाई उचित ठान्दै हामीले के कुरा पनि बुझ्नुपर्दछ भने अध्यापनको पुरानो पद्धतिको ठाउँमा पुरानो सुगा रटाई र पुरानो घोकाइको ठाउँमा हामीले समग्र मानव ज्ञान समग्र ग्रहण गर्ने क्षमता उत्पन्न गर्नुपर्छ र त्यसलाई कुन किसिमले ग्रहण गर्नुपर्दछ भने साम्यवाद तपाईँको निम्ति यस्तो कुरा हुन नजाओस् जुन घोकेर कण्ठ पारिएको होस्, बरु यस्तो कुरा बनोस् जुन तपाईँले आफै सोच विचार गरेर लिएको होस् र त्यो यस्तो निष्कर्ष बन्न जाओस् जुन आधुनिक शिक्षाको दृष्टिकोणद्वारा नै अनिवार्य होस्। अत जब हामी साम्यवादको शिक्षा हासिल गर्ने कुरा गर्दछौँ, हामीले आफ्ना मुख्य कार्यहरूलाई यसरी नै पेश गर्नुपर्दछ। तपाईहरूलाई यो कुरा बुझाउनुको साथसाथै कसरी सिक्नुपर्दछ भन्ने प्रश्नतर्फ पनि औँल्याउँदै म एउटा व्यावहारिक उदाहरण प्रस्तुत गर्दछु। तपाईहरू सबैलाई थाहा नै भएको कुरा हो, सामरिक कार्यको साथै गणतन्त्रको रक्षाको कार्यपछि हामीले आफ्नो अगाडि आर्थिक कार्य पनि खडा छ। हामीलाई थाहा छ, उद्योग र कृषिको पुनर्निर्माण नगरी साम्यवादी समाजको निर्माण गर्न सकिँदैन। उद्योग र कृषिको पुनर्निर्माण पुरानो ढङ्गले नगरिकन विज्ञानको नवीनतम सिद्धान्तअनुसार निर्मित आधुनिक आधारमा गरिनुपर्दछ। तपाईहरूलाई थाहा भएकै कुरा हो, त्यो आधार बिजुली नै हो। र जब सारा देशभरि उद्योग र कृषिका सबै शाखाहरूको विद्युतीकरण गरिन्छ, जब तपाईहरूले यो कार्य पुरा गर्नुहुनेछ, तब मात्रै तपाईहरूले आफ्नो निम्ति त्यो साम्यवादी समाजको निर्माण गर्न सक्नुहुनेछ जुन पुरानो पुस्ताका मानिसहरूले गर्न सक्दैनन्। तपाईहरूको सामान्य आधुनिक प्राविधिक आधारमा सम्पूर्ण देशको आर्थिक पुनरुत्थान र उद्योग तथा कृषिको पुनर्गठन एवं पुनर्निर्माणको कार्य प्रस्तुत छ। यो आधुनिक विज्ञान, प्रविधि र बिजुलीमा निर्भर छ। अनपढ मानिसहरू विद्युतीकरणको लागि योग्य हुन सक्दैनन् भन्ने कुरा तपाईहरूलाई राम्रोसित बोध छ र यस कामको निम्ति केवल साक्षरता मात्र पनि पर्याप्त हुँदैन। बिजुली भनेको के हो भन्ने ज्ञान भएर पुग्दैन, बरु प्राविधिक ढङ्गले उद्योग र कृषिमा त्यसका विभिन्न शाखाहरूमा बिजुलीको उपयोग कसरी गर्न सकिन्छ भन्ने पनि जान्नुपर्दछ। यो कुरा हामीहरूले स्वयं पनि सिक्नुपर्दछ र श्रमिकहरूका सारा हुर्किरहेका पुस्ताहरूलाई समेत सिकाउनुपर्दछ। यो कार्य नै प्रत्येक सचेत कम्युनिस्ट, प्रत्येक नवयुवकको सामुन्ने खडा छ भने जो आफूलाई कम्युनिस्ट भन्दछ र जसले कम्युनिस्ट युवक सङ्घमा सामेल भएर पार्टीलाई साम्यवादको निर्माण गर्नमा तथा सारा युवक पुस्तालाई साम्यवादी समाजको स्थापित गर्नमा मद्दत पुर्याउने दायित्व आफूले लिएको कुरा पनि स्पष्ट रूपमा बुझेको छ। साम्यवादको निर्माण आधुनिक शिक्षाको आधारमा मात्र गर्न सकिन्छ भन्ने उसले बुझ्नु पर्दछ। उसले यस्तो शिक्षा हासिल गर्दैन भन्ने साम्यवाद भन्ने कुरा परिकल्पना मात्र रहन जानेछ। बुर्जुवा वर्गलाई सत्ताबाट गलत्याउनु नै पुरानो पुस्ताको कार्य थियो। बुर्जुवा वर्गको विरुद्ध घृणा भाव जगाउनु, वर्ग चेतनाको विकास गर्नु र आफ्नो शक्तिलाई एकबद्ध पार्ने क्षमता उत्पन्न गर्नु नै त्यस बेलाको मुख्य कार्य थियो। नयाँ पुस्ताको अगाडि यसभन्दा बढी जटिल कार्य छ। तपाईँहरूले मजदुरहरू तथा किसानहरूको सत्ता सुरक्षित राख्नको लागि पुँजीपतिहरूका हमलाहरूको विरुद्ध आफ्नो सारा शक्ति एकबद्ध पारेर मात्र पुग्दैन। यो काम त तपाईँहरूले हर हालतमा गर्नु पर्नेछ। यो कुरा तपाईँहरूले राम्रोसित बुझ्नु पनि भएको छ र हरेक कम्युनिस्टले यो स्पष्ट रूपमा बुझ्नु पर्दछ। तर यति मात्र पर्याप्त छैन। तपाईँहरूले साम्यवादी समाजको निर्माण गर्नु परेको छ। केही हदसम्म यस कामको प्रारम्भिक आधा भाग पुरा पनि गरिएको छ। पुरानो समाज ध्वस्त पारिएको छ, त्यसलाई ध्वस्त पार्नु नै पर्दथ्यो। त्यो खण्डहरहरूको रास बनेको छ, त्यसलाई यस्तै ध्वंसावशेष नै तुल्याउनु पर्दथ्यो। अब जमिन साफ भएको छ र यसै जमिनमा नयाँ कम्युनिस्ट पुस्ताले साम्यवादी समाजको निर्माण गर्नु परेको छ। तपाईँहरूको सामान्य निर्माण कार्य छ। यो काम तपाईँहरूले त्यतिखेर मात्र पुरा गर्न सक्नुहुनेछ जब तपाईँहरूले सम्पूर्ण आधुनिक ज्ञान ग्रहण गर्नुहुनेछ, जब तपाईँहरूले साम्यवादका कण्ठाग्र पारिएका तम तयार सूत्रहरू, परामर्शहरू, निर्देशनहरू, आदेशहरू र कार्यहरूलाई यस्तो जीवन्त व्यवहारमा परिणत गर्नुहुनेछ जसले तपाईँका तात्कालिक कार्यहरूलाई एक अर्कोसित सम्बद्ध तुल्याउनेछ। जब तपाईँहरूले साम्यवादलाई आफ्नो व्यावहारिक कार्यको मार्गदर्शक बनाउन सक्नुहुनेछ। यो नै तपाईँहरूको काम हो र समस्त युवा पुस्ताको शिक्षा, अनुशासन तथा विकासको कार्यमा तपाईँहरूले यसैको अनुसरण गर्नुपर्छ। साम्यवादी समाजका लाखौँ करोडौँ निर्माताहरूमध्ये तपाईँहरूले पहिला हुनु परेको छ र प्रत्येक नवयुवक तथा प्रत्येक नवयुवतीले निर्माता बन्नु परेको छ। सारा नौजवान मजदुरहरू र किसानहरूलाई साम्यवादको निर्माण कार्यमा सरिक नतुल्याइकन तपाईँहरूले साम्यवाद समाजको स्थापना गर्न सक्नुहुन्न। अब स्वाभाविक रूपले नै प्रश्न उठ्छ, हामीले साम्यवादको शिक्षा कुन प्रकारले दिनुपर्छ र हाम्रा तरिकाहरूको विशेषता के हो, कस्तो हुनुपर्दछ? म यहाँ सबभन्दा पहिले साम्यवादी नैतिकता सम्बन्धी प्रश्नमाथि विचार गर्दछु। तपाईँहरूले आफूलाई कम्युनिस्टको रूपमा अनुशासित तुल्याउनु पर्दछ। युवक सङ्घको कार्य के हो भने उसले आफ्नो व्यावहारिक क्रियाकलापको आयोजना यस किसिमले गर्नुपर्दछ जसले गर्दा अध्ययन, सङ्गठन, ऐक्य स्थापना र सङ्घर्ष गर्दै यी युवाहरूले आफूलाई र जो उनीहरू आफ्नो अगुवा ठान्दछन् ती सबै मानिसहरूलाई अनुशासित तुल्याउनेछन् र कम्युनिस्टहरू पैदा हुनेछन्। अहिलेका युवाहरूको अनुशासन, शिक्षा र अध्यापनको सारा कार्य उसमा साम्यवादी नैतिकताको शिक्षा दीक्षा दिने उद्देश्यले गरिनुपर्दछ। परन्तु के साम्यवादी नैतिकताको अस्तित्व छ? के साम्यवादी सदाचारको अस्तित्व छ? अवश्य छ। हाम्रो कुनै नैतिकता नै छैन भन्ने प्रायः सिद्ध गर्न खोजिन्छ। हामी जुनसुकै किसिमको नैतिकतालाई पनि अस्वीकार गर्दछौँ भन्ने बुर्जुवाहरूले अक्सर हामीमाथि आरोप लगाउँछन्। यो धारणा बदल्ने तरिका हो, मजदुरहरू र किसानहरूको आँखामा छारो हाल्ने तरिका हो।
कुन अर्थमा हामी नैतिकता तथा सदाचारलाई अस्वीकार गर्दछौँ? त्यस अर्थमा अस्वीकार गर्दछौँ जुन अर्थमा बुर्जुवा वर्गले त्यसको प्रचार गर्ने गरेको थियो र जसले यस सदाचारलाई ईश्वरीय आदेश बनाइराखेको थियो। हामी यस सम्बन्धमा अवश्य पनि के भन्दछौँ भने हामी ईश्वरमाथि आस्था राख्दैनौँ र हामीलाई के कुरा पनि राम्रोसित थाहा छ भने पादरी, जमिनदार र पुँजीपतिहरूले आफ्ना शोषककारी हित साधनका लागि नै ईश्वरको नाम लिने गरेका थिए अथवा यस नैतिकतालाई सदाचार सम्बन्धी आदेश ईश्वरीय आदेश भन्नुको सट्टा उनीहरूले त्यसलाई भाववादी या अर्धभाववादी उक्तिहरूको रूप दिने गरेको थियो जुन सदैव नै ईश्वरीय आदेशको अनुरूप नै हुन्थे। हामी यस किसिमको सदाचारलाई सदैव नै अस्वीकार गर्छौँ जुन मानवीयता वर्गोपरि धारणाबाट ग्रहण गरिएको हुन्छ। हामी भन्दछौँ यो धोका हो, यो ढाँट हो। पुँजीपतिहरू तथा पुँजीपतिहरूको हितार्थ मजदुरहरू र किसानहरूको मथिङ्गलमा भुस भर्नु हो। हामी भन्दछौँ हाम्रो सदाचार सर्वहारा वर्ग सङ्घर्षका हितहरूका पूर्णतः अधीनमा छ। हाम्रो सदाचार सर्वहारा वर्ग सङ्घर्षका हितहरूबाट नै उत्पन्न पनि हुन्छ। पुरानो समाज जमिनदारहरू र पुँजीपतिहरूद्वारा मजदुरहरू र किसानहरूको उत्पीडनमा टिकेको थियो। हामीले त्यसलाई ध्वंस पार्नु परेको थियो। हामीले जमिनदारहरू र पुँजीपतिहरूलाई सत्ताबाट गलत्याउनु परेको थियो। तर यसको निम्ति हामीले आपसमा एकता कायम गर्नु पर्दथ्यो। ईश्वरले यस्तो एकता कायम गर्दैन। यस्तो एकता केवल कलाकारहरू र मिलहरूले मात्र दिन सक्दथे। यस्तो एकता केवल कल कारखानाहरू र मिलहरूले मात्र दिन सक्दथे। केवल प्रगाढ निद्राबाट बिउजेको प्रशिक्षित सर्वहारा वर्गले मात्र कायम गर्न सक्दथ्यो। सर्वहारा वर्गको प्रादुर्भाव भएपछि मात्र यस्तो जनआन्दोलन सुरु भयो जसको परिणाम आज हामी देखिरहेका छौँ। एउटा ज्यादै नै कमजोर देशमा सर्वहारा क्रान्तिको विजय भएको छ जसले 3 वर्ष यतादेखि पुँजीजीवीहरूको हमलाबाट आफ्नो रक्षा गरिरहेको छ। कसरी समस्त संसारभरि सर्वहारा क्रान्तिको प्रगति हुँदै गएको छ भन्ने कुरा हामी देखिरहेका छौँ। अब हामी अनुभवको आधारमा के भन्दछौँ भने केवल सर्वहारा वर्गले मात्रै यस्तो जब्बर शक्ति उत्पन्न गर्न सक्दथ्यो जसको अनुसरण तितर बितर भएका र असङ्गठित किसानहरूले गरिरहेका छन्। यो शक्ति शोषकहरूका सबै आक्रमणहरूको सामना गर्दा गर्दै पनि टिकिरहेको छ। यसै वर्गको मात्र श्रमिक जनसमुदायहरूलाई एकजुट हुनमा मद्दत पुर्याउन सक्दछ, उनीहरूलाई एकबद्ध पार्न सक्दछ र साम्यवादी समाजको पूर्ण प्रतिरक्षा, पूर्ण सुदृढीकरण तथा पूर्ण निर्माणमा मद्दत पुर्याउन सक्दछ। यसै कारण हामी भन्दछौँ हाम्रो निमित्त मानव समाजबाट बाहिर सदाचारको अस्तित्व छैन, यो धोका मात्र हो। हाम्रो निमित्त सदाचार सर्वहारा वर्ग सङ्घर्षका हितहरूको अधीनमा छ। यो वर्ग सङ्घर्षको अभिप्राय के हो? यसको अभिप्राय जारको सत्ता ढाल्नु हो, पुँजीपतिहरूलाई सत्ताबाट गलत्याउनु हो, बुर्जुवा वर्गलाई निर्मूल पार्नु हो। आम रूपमा वर्गहरू के हुन्? वर्ग भनेको यस्तो कुरा हो जसले समाजको एक हिस्सालाई अर्को हिस्साको श्रम हडप गर्ने सम्भावना दिन्छ। यदि समाजको एक हिस्साले सारा जग्गा जमिन आफ्नो अधिकारमा राख्दछ भने त्यहाँ जमिनदार र किसान दुई वर्गहरू देखिन्छन्। यदि समाजको एक हिस्साले कल कारखाना र मिलहरू सेयर र पुँजीहरूमा अधिकार जमाउँछ अनि अर्को हिस्सा ती कल कारखानाहरूमा काम गर्छ भने त्यहाँ पुँजीपति र सर्वहारा दुई वर्गहरू देखिन्छन्। जारलाई धपाउनु गाह्रो थिएन, यसको निम्ति केही दिन मात्र लागेको थियो। जमिनदारहरूलाई गलत्याउनु पनि उति गाह्रो थिएन, त्यो काम केही महिनाभित्रमा नै पुरा गरिएको थियो। पुँजीपतिहरूलाई पनि लखेट्नु ज्यादा गाह्रो थिएन, तर वर्गहरूलाई निर्मूल पार्नु भनेको ज्यादै नै कठिन काम हो। अहिले पनि हाम्रो समाज मजदुरहरू र किसानहरूमा विभाजित छ। यदि अलग अलग चक्ला जग्गामा खेती गर्ने किसानले जगेरा अन्न अर्थात् जुन उसलाई आफ्नो निमित्त उसलाई गाईबस्तुको निम्ति चाहिँदैन त्यो अन्न आफूसित राख्ने गर्दछ र अरू मानिसहरू अन्न नपाएर भोकै पर्दछन् भने त्यो किसान शोषकमा परिणत हुन्छ। उसले जति बढी अन्न आफूसित राख्नेछ त्यति नै बढी उसलाई फाइदा हुनेछ, चाहे अरू मानिसहरू भोकै किन नरहुन्। मानिसहरूमा जति भोकमरी बढ्नेछ त्यत्तिकै महँगो भाउमा अनाज बेच्नेछु। सबै मानिसहरूले साझा योजना अनुसार साझा जग्गामा साझा कल कारखानाहरू र मिलहरूमा एउटै कार्यतालिका अन्तर्गत काम गर्नुपर्दछ। के यो काम सजिलैसँग गर्न सकिन्छ? यो काम जार जमिनदारहरू र पुँजीपतिहरूलाई धपाउनु जस्तो सजिलो छैन भन्ने तपाईँहरू देख्नुहुन्छ। सर्वहारा वर्गले किसानहरूको एक हिस्सालाई सुरुदेखि नै सिकाउनु र शिक्षा दीक्षा दिनु पर्दछ र अरूको खाँचो तथा अभावबाट नाफा कमाइरहेका धनी किसानहरूको प्रतिरोध दबाउनको निम्ति श्रमिक किसानहरूलाई आफूतर्फ तान्नुपर्छ। हामीले जारशाही ढाल्यौँ, पुँजीपतिहरू र पुँजीपतिहरूलाई धपायौँ, तर यत्तिकैमा सर्वहारा वर्गको सङ्घर्षको लक्ष्य अझै पुरा भएको छैन। यस लक्ष्यलाई पुरा गर्न त्यस व्यवस्थाको काम हो जसलाई हामी सर्वहारा वर्गको अधिनायकवाद भन्दछौँ। वर्ग सङ्घर्ष जारी नै छ, केवल त्यसको रूप मात्र बदलिएको छ। सर्वहारा वर्गको यो वर्ग सङ्घर्ष पुराना शोषकहरूलाई सत्तामा फर्कन नदिन र छरिएर रहेका अनपढ किसानहरूलाई एउटै सङ्घमा सङ्गठित तुल्याउनको निमित्त गरिने सङ्घर्ष हो। वर्ग सङ्घर्ष जारी नै छ र हाम्रा सबै हितहरूलाई यस सङ्घर्षको अधीनमा तुल्याउन हाम्रो कर्तव्य हो। हामी आफ्नो साम्यवादी सदाचारलाई यसै किसिमको अधीनमा तुल्याउँछौँ। हामी भन्दछौँ, सदाचार भनेको त्यो हो जुन पुराना शोषणमूलक समाजलाई नष्ट गर्नुमा र नयाँ कम्युनिस्ट समाजको निर्माण गरिरहेका सर्वहारा वर्गको वरिपरि सारा श्रमजीवीहरूलाई सङ्गठित गर्नमा सहायक हुन्छ। साम्यवादी नैतिकता त्यो हो जसले यस सङ्घर्षमा सहायता पुर्याउँछ, जसले श्रमिकहरूलाई जुनसुकै किसिमको शोषणको विरुद्ध र जुनसुकै किसिमको सानातिना स्वामित्वको विरुद्ध एकबद्ध गर्दछ, किनभने सानातिना स्वामित्वले नै पुरै समाजको श्रमको उपज एकजनाको हातमा सुम्पिदिन्छ। हामी कहाँ जग्गा जमिन सामूहिक सम्पत्ति मानिन्छ। अब मानिलिनुहोस्, यदि म यस सामूहिक सम्पत्तिको एउटा सानो टुक्रा लिएर यसमा आफूलाई चाहिने भन्दा दोब्बर बढी अन्न उब्जाउँछु र बचत अन्न कालो बजारमा बेचेर नाफा कमाउँछ।